कालो चस्मा झन्डै नचिनेको ल। साह्रै राम्रो पो बनिएको छ त यसरी गोर्खा चौतारी। यसरी झारहरू हरियो भइसकेको अवस्था छ। यो मार्बलहरू एकदमै तयारी काम गर्दै।
गर्दाखेरि दुईचोटि अहिले हुने बाइक आउने
दुईचोटि जरुरी पनि हुन्छ।
एउटा बिहिबार भइहाल्यो।
आइतबार सोमबार।
आइतबार सोमबारतिर राख्ने भयो नत्र भने त अलिकति ग्याप राख्नु पऱ्यो नि त।
मान्डे ट्युसडे राख्नु पऱ्यो। त्यसमा आउने भयो भने
फेरि 2 घन्टा
अलिक सम्भव हुन्छ जस्तो लाग्छ, झन् घट्छ।
आइतबार र बिहिबार
बिच हुन्छ होला।
नजिक हुन्छ होला नि फेरि। बिहिबार, शुक्रबार, शनिबार, रविवार 3 दिन। ए 3 दिन, एकचोटि 4 दिन हो। ल हजुरहरूको राय सल्लाह के छ? हामीले यति हप्ताको 2 दिन गरियो भने बिहिबार हाम्रो यही अनुसार छँदैछ, अर्को चाहिँ आइतबार। ठिक छ सरहरू? राखौँ यो नसकुन्जेलसम्म कोसिस गरौँ। गर्दाखेरि अबदेखि ल आज बिहिबार भयो, यो आइतबार पनि आउन छ। अनि टाइम यही ठिक छ कि केही चेन्ज गर्ने? हजुर हजुर, यही ठिक छ होला। बिहान गऱ्यो भने खानाको टुङ्गो हुँदैन, अबेला गऱ्यो भने पनि समस्या हुन्छ।
सर एउटा कुरो पो, आइतबार भन्दा पनि बेस्ट चाहिँ सोमबार र बिहिबार ठिक होला, किनभने शनिबार मेन श्रमदानमा हुन्छ होइन, आइतबार रेस्ट गर्ने, सोमबार र बिहिबार ठिक हो कि?
हजुर हो,
तर सरी है तपाईँहरूको, किनभने मेरो सामथाङमा पनि धेरै मान्छे गइन्छ नि, शनिबार हुन्छ त्यहाँ,
त्यो पनि ठिकै हो, अलिकति ग्याप पनि हो।
शनिबारमा त त्यही त।
त्यो पछि आइतबार रेस्ट गर्ने, लुगा सुगा अब सुक्छ, आइतबार रेस्ट गर्दा सोमबार।
उसो भए बिहिबार अनि सोमबार आजको मितिबाट हामीले सुरु गऱ्यौँ है सरहरू, ल है।
हजुर।
आज भइगयो सोमबार, आजकै टाइममा जम्मा हौँ, किनभने यहाँ धेरै छ, हामीले यो भित्रभित्र सरसफाइ गर्नुपर्ने, यो सम्झाउनु पर्ने, मिलाउनु पर्ने, प्रोजेक्ट टिमबाट मात्रै यो सम्भव देखिएन। हामीले जसरी भए पनि यो जुनको 27-28 भित्र सबै हामीले जस्तो सोचेको छौँ, जस्तो प्लान गरेको छौँ, त्यो अवस्थामा पुर्याउनु पर्यो है सरहरू। ल पास भयो है। सिङ्गापुरको सबैलाई पास गरिदिउँ है। हजुर हुन्छ, टिममा एउटा ऊ लगाइदिनुहोस् ल, टिममा लगाइदिनु।
हुन्छ, सिङ्गापुरमा चाहिँ म पास गरिदिन्छु।
ल आजको कामहरू कता के के छ त भनिदिनुहोस्। ल ल welcome दिदीबहिनीहरू।
ल सबैजना नमस्कार है। यहाँ कतिजना नयाँ हुनुहुन्छ, मेरो नाम गोपाल राई, म एक्सक्युजी। उहाँले अघि भन्दै थियो भान्जा रहेछ भन्नुहुन्छ, म टेन्जर भान्जा पनि हो। अर्को तपाईँको मैले यो कुरा आज निकाल्नेवालै थिएँ, हप्तामा दुई दिन श्रमदान भनेर, किन हाम्रो 1-1.5 घन्टाको मात्र हुन्छ। अनि अब चाहिँ हामी यो स्टेजमा आएको छौँ कि अहिले जति पनि हामीले दुःख गरेको छौँ नि, त्यो दुःखको रिजल्ट चाहिँ राम्रो आउने नराम्रो आउने अबको नेक्स्ट फेजले गर्छ क्या। तपाईँको हाम्रो मोनुमेन्ट मात्र बनेर हुँदैन नि त, त्यो वरिपरिको सुन्दरता मिल्यो भने मात्र बल्ल मोनुमेन्ट राम्रो देख्ने हो क्या तपाईँको। त्यसले गर्दाखेरि चाहिँ अब यसको लागि चाहिँ तपाईँको हामीले सानो सानो कुराहरू यहाँ धेरै छ मिलाउनु पर्ने होइन, प्लान्टहरू मिलाउनु पर्ने छ, ढुङ्गाहरू मिलाउनु पर्ने छ, यो वरिपरि गर्ने। जस्तो अहिले यहाँ तपाईँको हाम्रो गार्डनको टोलीले झार रोप्नु भएको छ नि, उहाँले त्यो रोप्ने टेक्निकहरू सबै मैले सिकाइदिएर उहाँले गर्नुभयो होइन। तर उहाँले मात्र गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ टाइम लामो लाग्छ। तर भन्दैमा मैले चाहिँ के गर्छु भने हाम्रो जुन गार्डनरलाई दिने काम हुन्छ त्यसमा चाहिँ हामी इन्टरफेयर हुँदैनौँ, तर अरू अरू काममा चाहिँ हामी हुन्छौँ, जुनमा चाहिँ तपाईँको जस्तो अहिले हामीले गार्डनर बहिनीहरूलाई चाहिँ हाम्रो दुई दिनको श्रमदानले चाहिँ के हुन्छ, गार्डनर बहिनीहरूलाई चाहिँ हामीले लामो समय राख्नु पर्दैन क्या। तपाईँको छोटै समयमा उहाँहरूलाई पनि हामीले काम सघाएर बिदा गर्न सकिन्छ। अनि अर्को कुरा चाहिँ हामीले एउटा एकदमै राम्रो इक्जाम्पल के देखाउन सकिन्छ भन्दाखेरि घर घरबाट बटुलेर ल्याएको प्लान्टहरूले पनि हामी चाहिँ के अरे आकर्षणको थलो बनाउन सकिन्छ भन्ने यताबाट एकदम राम्रो प्रुफ भइरहेको छ क्या। अहिले हामीले यहाँ खासै प्लान्टहरू केही किनेकै छैनौँ, त्यसले गर्दाखेरि चाहिँ यही भएको प्लान्टलाई नै हामीले सजायो भने कति राम्रो हुन्छ भन्ने कुरा छ।
अनि त्यसले गर्दाखेरि चाहिँ हामी हप्तामा दुई दिन गर्ने श्रमदानमा चाहिँ तपाईँको विशेष गरी हाम्रो फोकसिङ गार्डन र बाटो चाहिँ हाम्रो जुन मेन बाटो अब यहाँ बन्दैछ, व्हिलचेयरको बाटो हाम्रो पुरै बन्दैछ, तर त्यो बाहेक अरू बाटोहरू अनि अरू ठाउँमा प्लान्टहरू। अनि यही समयमा चाहिँ हामीले तपाईँहरूले यहाँ जमुना बाँधेको देख्नुभएको छ होला। यहाँ जमुना मैले दुईवटा बाँधेको थिएँ, पर गयो, ए छैन त, सरी
आफै
जमुना तपाईँको यहाँको प्लान्टहरू चाहिँ हामीले के गर्नु खोज्दैछौँ भने अब सबैले आउनुहुन्छ, नजिक नजिक प्लान्ट हुँदैन, यो फल्दैन यताउता भन्नुहुन्छ।
ए
अब त्यतातिर गयो भने चाहिँ यो प्लान्टहरू सबै फेरि छाडेर सबैको अगाडि 3-3 मिटर स्क्वायर छोडिदिनु पर्ने हुन्छ क्या तपाईँको। तर हामीले यसलाई के गर्नु सक्छ भने एकअर्काको हाँगालाई चाहिँ यसरी जोड्दै जोड्दै लगेर बढायो भने चाहिँ पछि चाहिँ यो सबै मजाको छारी बन्छ क्या, अनि राम्रो देख्छ तपाईँको। अनि त्यस्तो चाहिँ कहीँ पनि बनेको छैन, यहाँ चाहिँ बन्ने सम्भावना छ। त्यसले गर्दा हामी त्यो तरिकाले यो अहिले कटिङहरू गरेको सबै हेर्नु सबै मैले धेरै कटिङ गरेर त्यो तरिकाले बनाएको छु। यो माथिको बाटो छ नि तपाईँको, यहाँ अलरेडी मान्छेहरू टिकटक बनाउनु थालिसक्यो टनेल। तर अब हामीले यो पत्ताहरूलाई चाहिँ बाँध्दै बाँध्दै गरेर चाहिँ टनेल बनाइयो भने यो यस्तो राम्रो टनेल हुन्छ क्या तपाईँको। त्यसले गर्दाखेरि त्यो तरिकाको कामहरूको लागि चाहिँ अबको श्रमदान त्यो हो। ठुल्ठुलो बेलचा चलाउने गैँती चलाउने श्रमदान चाहिँ थोरै नै हुन्छ, किनभने त्यो धेरै काम छिटो गर्छ। त्यसलाई हाम्रो लाइट श्रमदान भएको कारणले हप्तामा दुईचोटि गर्दाखेरि खासै हामीलाई असर पर्दैन, त्यो छ। र अर्को अब आजको हाम्रो काम चाहिँ तपाईँको हजुरहरू अस्ति हुँदाखेरि यो लाइन थिएन होला, अहिले हामीले यता लाइन बनाएको छ। यो चाहिँ अब यताबाट आएको पानीलाई चाहिँ हामी नेचुरली यता पटाउनको लागि गरेको छौँ। अनि यसमा चाहिँ यो यहाँ बढी भएको माटोहरू चाहिँ आज हामी तल तल मिलाइन्छ, एउटा काम यो छ। अनि अर्को चाहिँ हाम्रो उहाँ दिपेन दाइले देखाउनुहुन्छ उतापट्टि हाम्रो के अरे ब्रिटिस मिनी हटदेखि सिङ्गापुर मिनी हटसम्म चाहिँ हाम्रो माटोको लेयर मिलाउनु पर्ने छ। अनि त्यता चाहिँ हामी गरिन्छ। त्यही भएर हामी दुई भागमा बढेर काम गर्छौँ। र अरू केही पऱ्यो भने चाहिँ हामी फेरि थप्ता काम गर्नेमा चाहिँ एक दुईजना यताउता सरेर गर्छौँ। एक दुईवटा प्लान्टहरू पनि सार्नुपर्ने छ, भयो भने त्यहाँ एउटा टिकको रुख छ सार्नुपर्ने, त्यो टिकको रुख चाहिँ यता माथितिर हेरेर सार्नु पर्ला। त्यो चाहिँ हुन्छ, त्यति नै छ। अब काममा लागौँ होला है।
हजुर,
यो हाम्रो त्यो ऊ हुन्छ नि जङ्गली दुबो।
यो क्रिकेट ग्रास तल यो क्याम्पभित्र छ नि सानो त्यो। अनि यो अर्को चाहिँ यो अर्को अलिक कोदो जस्तो झार चाहिँ किन ल्याएको भने यो चाहिँ बल्लोटे माटो भएको हुनाले छिटो समात्ने हुने, पछि निकालेर फाल्न मिल्छ। त्यसको बिच बिचमा पक्का क्रिकेट ग्रास लगाएको छु, हामीले नै ल्याइदिएको त्यो। हजुर, राम्रो छ। होइन, त्यो कोदोवाला चाहिँ निकाल्नु माटो समाउनु लागि। हामी बेलचा हान्ने 6-7 जना ग्रुप यहाँनिर जाउँ, बाँकी उता लाग्छौँ। हामी हाम्रो अस्तिको टिम हामी यता लाग्छौँ। यहाँको डाइरेक्सन दिनु दिपेन दाइ, यहाँ कतिसम्म सम्झाउने हामी यता लाग्छौँ।
ल आजको श्रमदान प्रत्येक बिहिबार यो गोर्खा चौतारीमा लौरे मामा र दिदीबहिनी समूहहरूको यहाँनिर श्रमदान हुने गर्दछ। र आज चाहिँ विशेष हप्तामा 2 दिन श्रमदान गर्ने योजना बनाउनु भएको छ, सोमबार र बिहिबार। यता ल यसरी आफै आफै ल्याउँदै
यो यहाँ राख्नु पऱ्यो।
ल यहाँको बिरुवाहरूको बारेमा पनि अघि जानकारी दिइसक्नु भएको छ। यहाँ चाहिँ मजाको छहारी मुनि मुनि हिँड्ने बनाउने कुरो गर्नुभएको छ हाम्रो गोपाल सरले। ल यता श्रमदान सुरु भइरहेछ। प्रत्येक बिहिबार यहाँनिर चाहिँ श्रमदान चल्ने गर्दछ र आज पनि यहाँ माटोलाई लेभल यो तल्लोपट्टि मिलाउनलाई यहाँ देखिरहनु भएको छ। विशेष भुपु मामाहरू साथसाथै धरानका दिदीबहिनीहरूले सहयोग साथ सपोर्ट गरिदिनु भएको छ। र यतापट्टि फुलहरू रोपिएको छ, गार्डनहरू बनाइएको छ, र भित्रपट्टि काम धमाधम हुँदैछ। त्यस्तो छ तयारी। यहाँभित्र पुरै घाँसहरू रोपेर हरियाली बनाउने तयारी हुँदैछ वरिपरि नै। यहाँ लगभग कतिर रोपिसक्नु भएको छ। ओहो, यहाँ त भुइँ अमला पनि लिएर रोपिदिनु भएको रहेछ। यो ठ्याक्कै हामी भेरेटारतिर गयौँ भने यो खालको देख्न सक्छौँ, तर यहाँनिर चाहिँ गोर्खा चौतारीमा ल्याएर रोपिदिनु भएको रहेछ। यसरी काम हुँदैछ लाउरे मामाहरूको यो गोर्खा चौतारी निकै रमाइलो, निकै गजबको चौतारी बनिरहेको छ। साथै पर्यटकहरूले पनि निकै रुचाइएको यो ठाउँ यसरी बनिरहेछ है त। यतापट्टि दिदीबहिनी समूह र लाउरे मामाहरू काम सुरु गरिसक्नु भएको छ भने यता मिनी गोर्खा चौतारी महिलाहरूको सम्मानका लागि यसरी यो बनेको चौतारी यहाँभित्र चाहिँ काम हुँदैछ। साह्रै मजाको, साह्रै गजबको यो गोर्खा चौतारी बनाएको छ दर्शक महानुभावहरू। ल, उहाँहरू एकदम फास्ट है, केही छिनमा काम गर्नुहुन्छ। ठ्याक्कै यो चाहिँ यसरी वाल उठाउनुको कारण चाहिँ विशेष यहाँको पानी चाहिँ डाइरेक्ट यता फ्लो भएर यतापट्टि ड्रेन निर्माण गर्नुभएको छ, त्यतापट्टि जाओस् भनेर यो यसरी वाल उठाइएको छ र डाइरेक्ट यता यो गोर्खा चौतारीमा पानी पस्न दिएको छैन। ठ्याक्कै यसरी यो, अनि यहाँदेखि चाहिँ ठ्याक्कै बगेर यो ड्रेनमा पानी जानेछ। ल, यसरी बनिरहेछ। हेर्दा हेर्दै यो सुन्दर बनिसकेको छ, हरियाली बनिसकेको छ।
होइन, ऊ छैन त, बढी छैन, बढी।
ल है त, यो यतापट्टि चाहिँ यो पानी पास हुने यहाँनिर ड्रेन निर्माण गरिदिनु भएको छ। यहाँदेखि ठ्याक्कै गोर्खा चौतारीमा डाइरेक्ट पानी जान पाउँदैन र यता बगेर जान्छ। जस पानी त अब यहाँनिर हल्का पऱ्यो भने पसिहाल्छ, तर मेन माथिबाट कलेक्ट भएर मेन यो पानीको फ्लो चाहिँ डाइरेक्ट यहाँनिर पस्न नपाओस् भनेर चाहिँ यसरी काम गरिरहनु भएको छ। यो गोर्खा चौतारीमा ड्रेन वरिपरि ड्रेन लगाइदिनु भएको छ। टु स्टेप ड्रेन भनौँ न, जस्तै यतापट्टि पनि ड्रेन छ भने यहाँ मुनि यताबाट पनि पानी बग्छ। यस्तो हरियाली देखिरहनु भएको छ तपाईँहरू। कालो चस्मा झनै नचिनेको ल, साह्रै राम्रो पो बनिएको छ त यसरी गोर्खा चौतारी। यसरी झारहरू हरियो भइसकेको अवस्था छ। यो मार्बलहरू एकदमै तयारी काम गर्दै हुनुहुन्छ हाम्रा साथीहरू। यता बस्ने ठाउँ बनाउँदै हुनुहुन्छ। स्टेप स्टेपले चिटिक्कको बनाउने काम। यतापट्टि हेर्नु न, घाँस अथवा दुबो भनौँ न, मजाको भइसकेको छ हरियाली। अब यसलाई कटिङ गऱ्यो भने चिटिक्कको देखिनेछ।
गोर्खा चौतारी ल यस्तो बनिँदो रहेछ। यहाँ साथीहरू काम गर्दै हुनुहुन्छ, जस उहाँलाई डिस्टर्ब गर्न चाहिनँ मैले। यहाँ वरिपरि बस्ने ठाउँ बनिँदैछ, काम गर्दै हुनुहुन्छ हाम्रा साथीहरू। अहिले खाना खाने समय भएकोले उहाँहरू रेस्ट टाइममा हुनुहुन्छ। र यता माथिल्लोपट्टि देख्न सक्नुहुनेछ दिदीबहिनी समूहहरूको उपस्थिति। विशेष यो सेतो टी सर्ट लाउनेहरू चाहिँ नियमित श्रमदाताहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ सेतो टी सर्ट एउटै खालको टी सर्ट लाएर आउनु भएको छ। विशेष धरानमा पछिल्लो समय उहाँहरू निकै सक्रिय रूपमा लागि पर्नु भएको छ धरानको विकासको लागि, धरानलाई यो अवस्थामा पुर्याउन, धरानलाई संसार सामु चिनाउनको लागि यो टी सर्टको निकै ठुलो भूमिका छ। जो पायो त्यहीले यो टी सर्ट पाउँदैन। नियमित श्रमदाता धरान बनाउँछु भनेर जो जो लागि पर्नु भएको छ उहाँहरूले मात्रै विशेष यो टी सर्ट पाउनुहुनेछ। दर्शक महानुभावहरू, यसरी काम गर्दै हुनुहुन्छ। दो साइड यतापट्टि र यता बाँडेर आधा आधा भागमा उहाँहरू काम गर्दै हुनुहुन्छ। यो गोर्खा चौतारीको त कुरै नगरौँ, यस्तो राम्रो बनाएको छ, चिटिक्कको बनाएको छ। धेरै संसार सामु रुचाइएको यो गोर्खा चौतारी विशेष गरी विशेष महत्त्व छ, किनभने यहाँनिर तिनवटा पल्टनका तिनवटा युनिटका एउटै युनिटी भएर काम गर्नु भएको छ, धरानबाट सुरु गर्नु भएको छ। पक्कै पनि राम्रो बनिएको छ। धरानदेखि सायद यो अब बाहिर पनि जाने सम्भावना छ, किनभने धरानमा यो टिमले गरिसक्नु भएको छ, लगभग अब सिद्धियो नै भन्दा पनि हुन्छ, यस्तो बनाउनु भएको छ दर्शक महानुभावहरू। गोर्खा चौतारी साथै यो रेलिङ, यो बाटो एकदमै मजबुत छ। यता हाम्रा दुईजना साथीहरू मेयर हर्क साम्पाङको प्रतिमा वरिपरि रेलिङ लाउनमा एकदम व्यस्त हुनुहुन्छ। यो पनि अब चाँडो नै सम्पन्न हुँदैछ। ल यसलाई चाहिँ खतरा सुरक्षा दिएको अवस्था, खतरा खतरा खतरा। ल यो चाहिँ हो क्या, चेन गेट भन्नु, गेट त भन्नु मिलेन, के भन्नु Thakuri sir?
Chain railing
Chain railing. ल
के भन्नु तिमीलाई? अब
दिपक ब्रो के भन्नु, दिपक सोल्टी?
यसलाई चेन भन्दा हुन्छ।
जस राम्रो बनिँदैछ। घाम आयो,